आमा,
के भयो फेरि?
आमा,
चुप लाग्न, चुप लाग्यो एकछिन बाबै, म यहाँ काम गर्दैछु, तेरो बाउ पनि आएको छैनन्।
आमा,
कति कराउँछे क्या, कति कराउँछे?
आमा,
के भयो, के भयो त? मैले केही गर्न सक्दिनँ। के गरौँ त बाबै, के गरौँ? बरु जे भए पनि मलाई भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, तँलाई केही नभइदिए हुन्थ्यो जस्तो लाग्छ। अब मैले के गर्ने, म एक्लै लान सक्दिनँ क्या, तेरो बाउ उता गाउँतिर गएका छन्।
आमा, बाहिर, बाहिर,
बाहिर बाहिर जान मन लाग्यो, मैले सक्दिनँ। के गर्नु त नि, मैले सक्ने भए भएदेखि म लान्थेँ, अघि नै लान्थेँ नि। नरौ बाबा, नरौ, पीर नगर, के गर्ने, यस्तै भइहाल्यो। तिम्रो व्यथा मलाई सार्न मिल्ने भए भएदेखि हेर म सरक्कै सार्थेँ बरु।
आमा,
हजुर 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 मेरो बाबा, भयो, पीर नगर। अब के गर्नु त है? अहिले बा आउनुहुन्छ, बा आएपछि अनि बाहिर लान्छु, मैले सक्दिनँ नि बोक्न। के गर्नु त, मैले लान नि सक्दिनँ, तिम्रो व्यथा मलाई सार्न पनि नमिल्ने। नरौ न धेरै नरौ।
आमा,
के गर्ने त बाबा? हेर यो बेलामा यस्तो भएर के गर्ने?
बा,
बा गाउँतिर जानुभएको छ, तिमीलाई औषधि किन्न छ, पैसा खोज्न जानुभएको छ, अनि तिमीलाई औषधि ल्याएर खुवाउने। मेरो बाबालाई के गर्नु त, बाहिर जान मन लाग्यो, मैले सक्दिनँ नि त।
बाहिर,
फेरि तिमीलाई यहाँ लडाइदिएँ भने मैले के गर्ने त, फेरि म बोक्न सक्दिनँ।
बा, बा,
बा आएपछि जाने है, बा आएपछि जाने। ल ज्ञानी भएर बस त एकछिन, एकछिन ज्ञानी भएर बस है, नरौ न धेरै। कति टेन्सन माने कि क्या, टेन्सन पनि भयो होला नि, हुन त के गर्नु नहोस् र,
आमा,
यो उमेरमा यस्तो भएर बस्न परेछ। ल पीर नगर, पीर नगर, धेरै रुनी होइन, तिमी नरौ न, तिमी रोएपछि मलाई झन् नरमाइलो लाग्छ। के गर्ने त, तिम्रो आमा छ नि त यहाँ, रुनुपर्छ त, नरौ। अहिले बा आएपछि म बाहिर लान्छु तिमीलाई, मैले सक्दिनँ नि बोक्न, सक्दिनँ नि। हे भगवान्, बरु जे भए पनि मलाई भइदिए पनि हुन्थ्यो, मेरो छोरीलाई त छिट्टै निको भइदिए पनि त हुन्थ्यो नि। अरूहरूलाई त कस्तो कस्तो रोग लाग्दा पनि निको भयो भन्छन्। हुन त हामीसित धेरै पैसा पनि छैन, ठुलै हस्पिटल लानु पाए त निको हुन्थ्यो होला, धेरै औषधि उपचार गर्नु पाए त। अहिले दिनदिनै खाने औषधि खोज्न किन्नको लागि त बाउ गाउँतिर पैसा खोज्न जानुपर्छ। बुढाले पैसा पाएनन् कि क्या हो, यस बेला आउनुहुन्न, के गर्ने, कहाँ कहाँ पुग्नु भयो, स्या स्या हुन्छ, हिँड्नै सक्नुहुन्न उहाँ पनि। नरौ नरौ, एकछिनमा बा आउनुहुन्छ अनि बाहिर जाने है, नरौ है। गाह्रो भयो तिमीलाई, गाह्रो भयो, के गर्ने त मैले। जिउ हेर्दाखेरि यस्तो लागेको छ फेरि, के भयो त, यस्तो पनि रोग लाग्दो रहेछ भगवान्, कसैले नभएको। मेरो कर्म उस्तो हो कि, यो छोरीको कर्म उस्तो हो कि।
आमा, आमा,
हजुर पीर नगर, नरौ। अहिले बा आउनुहुन्छ अनि जाने है, एकछिन म त्यो काम छ एकैछिन। बा उता गाउँतिर जानु भएको छ, आउनुभयो कि म हेर्छु है, तिमी ज्ञानी भएर बस मेरो छोरी, नरोइकन बस है। नरौ नरौ, अब त आउनुहुन्छ बा, आइपुग्ने बेला हुनुभयो होला, म बोलाउँछु बालाई। होइन यस बेला आउनु हुँदैन त, कहाँ जानुभयो त, पैसा खोज्न जानुभएको, झन् औषधि किन्नलाई जाने आज भनेको, छोरीलाई बाहिर ल्याउने बेला भयो, अब आफूले एक्लै ल्याउन पनि सक्दिनँ, यस बेला आउनु हुँदैन। पाउनु भयो कि पाउनु भएन पैसा पनि दिन्छन् कि त्यहाँ त पल्ला घर त भनेर पठाएको थिएँ।
के थाहा आफूले छोरीलाई न एक्लै ल्याउन सक्छु, के गर्नु, के गर्ने होला त? कतिखेर चाहिँ आउनुहुन्छ होला त? कोहीसित गफ गरेर अल्मलिनु भएको हो कि के हो के हो क्या? छिटो गरौँ भन्ने त छँदै छैन मनमा नै।
दिदी के गर्दै हो दिदी? के गर्दैछ, के गर्दैछौ तिमी?
के गर्ने, छोरीलाई बाहिर ल्याउनु पर्ने, एक्लै ल्याउनु पनि सक्दिनँ। तपाईँ जानुभएको कता हराउनु भयो यस बेलासम्म, पाउनु भयो त पैसा?
हेर नि सबै घुमी, कति दुःख पाएँ, कति अन्डर पाएँ, जम्मा 2000 रुपियाँ पाएँ। छोरीलाई बिस्तार बाहिर ल्याए भए सके भए ल्याए भए हुन्थ्यो।
सक्दिनँ नि मैले एक्लै त, जसो गरे पनि ल्याउन धेरै कोसिस पनि गरेको, सक्दै सकिनँ, केही लागेन।
गर्मी धेरै गर्मी भएर न कहीँ कति ठाउँ खोजेँ हेर, जम्मा 2000 रुपियाँ, त्यो पनि दुईवटा ठाउँ गरेर हजार हजार त्यो दियो। अब त्यसैले भने औषधि ल्याउनु पर्यो।
त्यस्तै हो पर्यो, अब के गर्ने त, पाइँदैन, आफू सानो भएपछि त्यस्तै हो। म त यो झोला सोला पनि बाहिर निकालेर रेडी बनाएर राखेको, अब आउनुहुन्छ अनि छोरीलाई बाहिर राख्दिनँ र गइहाल्ने भनेर औषधि सिद्धिया छ टक्रक्कै भएर।
तनाव छ, पानी खान भ्याएको छैन हेर, पानी खान भ्याएको छैन। यता कुद्छु उता कुद्छु, उता भन्छु उता हात जोड्छु, केही सिप लागेन कान्छी मेरो, केही सिप लागेन।
ल एकैछिन यहाँ बस्नु, पानी खाने अनि छोरीलाई बाहिर राख्ने नि त, म लिएर आउँछु पानी।
आइ थाकिया छ, थाकी कान्छी म धेरै थाकी। आइया
के गर्ने यस्तै हो,
हाम्रो कर्मै यस्तो रहेछ छन् क्या, त्यही हो
यस्तै रहेछ। एउटा भएको छोरछोरी पनि यस्तो छ
मान्छेको 100 सन्तान एउटा वरदान भन्छ भन्नु त। एउटा भएको सन्तान एउटा बा आमा मात्र भनिदिए पनि यो मन खुसी हुन्थ्यो, तिम्रो मन पनि खुसी हुन्थ्यो। उफ
हो नि भनेको, बा आमा भन्न सक्ने, भित्र बाहिर गर्न सक्ने, आफै टोइलेट जान सक्ने, त्यति मात्रै भइदिए पनि कता हो कता हो हुन्थ्यो। के गर्ने, एक्लै घरमा छोडेर जान पनि डरै मर्नु लाग्छ, नजाम भनेदेखि एक्लै आफू जान पनि सक्दिनँ, कतै जान परे पनि। यस्तो भएपछि के गर्ने होला?
लौ तिमी पनि खाऊ, चिसो रहेछ पानी खाऊ।
साह्रै यो छोरीको पीर पऱ्यो क्या, जिन्दगीभरि नै यो छोरीको पीर भयो।
अब
अब हामी बाँचुन्जेल त जसो तसो भित्र बाहिर गराउँछौँ, हग्न मुत्न सब कुरा गराउँछौँ। अब हामी नै नभएपछि यसको के हालत होला, अरू कोही छैन।
सबै तिमीलाई गाह्रो हुने हो, मलाई पनि स्या स्या बढ्छ, गाह्रो भइरहेछ। जे गर्ने तिमीलाई धेरै गाह्रो पर्छ। अब मेरो सेकापछि तिमीले के गर्छौ यो छोरीलाई?
सेकापछि त नभन्नु न, अब के थाहा कालले जेठो कान्छो भन्ने होइन, के थाहा म पहिला अगाडि जान पनि सक्छु, के भर हुन्छ र, त्यसो त नभन्नु न।
धेरै गाह्रो छ। अब खाइ नखाइ गरेर नि यही एउटा सन्तान हो भनेको छ। हामीले आधी पेट खाएर पनि उसलाई खुवाएको छ, ज्यान पनि छ, फेरि मोटो छ, मान्छेले कसरी पत्याउँदैन, खान दिएको छैन होला भन्ने नि पत्याउँदैन, ज्यान छ ड्याममा परेको। के गर्ने, उसको भाग्य त्यस्तो रहेछ, त्यस्तै दिन चढ्ने छ। छैटौँको दिन भावीले त्यस्तै लेखिदिएर रहेछ, के गर्छ तिमीलाई पनि टेन्सन गरेर भएन नि।
भएन, अब के गर्नु, अब हाम्रो भाग्यमा नि त्यसकै दाइ, उसको कर्म पनि त्यस्तै होला।
छोड छोड, भाग्यको दोष नदेऊ, त्यसलाई ल्याएर यहाँ राखौँ। अनि औषधि अलिअलि थप्न पर्ने होला, अब त्यो ल्याउनु पर्ने, त्यो 2000 भने ल्याउने, त्यो तल नरेश आउले अलिकता त्यहाँ भनिदिएर उधारो दिन्छ कि नभए अलिक पैसा पुगेन भने उधारो पनि ल्याउनु पर्यो।
पर्यो, अलि धेरै ल्याएर राख्न पाए हुन्थ्यो।
सास आउन्जेल आस भने जस्तो, अब भन्न त यस्तो कुरो नहुने हो। अब के गर्ने, जन्मै यस्तो। जाउँ हिँड बिस्तारै लिएर आउँ बाहिर, म नि गाह्रो भएको छ हेर। उफ पुरा त
के गर्ने, तपाईँलाई नि गाह्रो भएको छ, फेरि म पनि जति गरे पनि एक्लै उचाल्नै सक्दिनँ क्या, सक्दै सक्दिनँ भनेको।
यतातिर ल्याएर राख्ने हो कि तिमी एक्लै नगर ल
मेरो पनि जिउ मात्रै मासु मात्रै हो, काम गर्न त केही सक्दिनँ।
भयो भयो छोडिदेऊ, आऊ ल्याएर राखौँ। आऊ उफ
बा।
आऊ निकालौँ आऊ।
ओह बा भन्छ एकछिन बस्न सक्दिनँ मैले नसकेर।
एकछिन
बा।
के भयो, के भयो तिमीलाई, के भयो, के भयो भन त? बाहिर
अघि नैदेखि बाहिर जाने बाहिर जाने भने कि मैले नसकेर नलगेको।
नरौ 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 नरौ, त्यो एकछिन देख्न आउँदैन, अब नदेखेपछि टेन्सन हुन्छ उसलाई।
अब लैजाउँ,
बा आमा बा आमा, नरौ नरौ, के गर्ने, तिम्रो भाग्यमा यस्तै लेखाएर छ, के गर्छौ त?
अब औषधि किन्न जानु होला, लैजाउँ अब।
बाहिर जाने, बाहिर आमा लान सकेन, सक्दैन। ल आऊ त, आऊ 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 त, उचाल तिमी उचाल,
पख्नु है, पख्नु त, ल ल बिस्तारै आऊ त।
गाह्रो छ। ल उठ बिस्तारै, ल खुट्टा समाउ नि त।
सधैँ यस्तो गरेर के साध्य लाग्ने?
के साध्य लाग्ने, के गर्ने, नगर्ने भएन।
नरु
नरौ
सधैँ के गर्ने अब? एउटा व्हिलचेयर ल्याउनु पर्ला बुढी, अब भएन यसरी सकिएन,
म त नि भनेको पैसा अलि तपाईँले पाउनु भएको भएदेखि भनेर।
एउटा व्हिलचेयर ल्याउनु पर्यो। खोइ सरकारले पनि दिन्छ अरे, नगरपालिकाले दिन्छ अरे, यस्तोलाई भने सुनिन्छ।
खै के हो के हो, हामी जस्तोलाई कसले दिने? यहीँ राखौँ
बस
बिस्तारै है, म सिरानी लिएर आउँछु है।
जाऊ एउटा सिरानी लिएर आऊ। आमाले सकेन पानी खाने, को खाने हो? ल ल छोरी, ल ल अलि खाऊ, ल ल। तिम्रो भाग्यमै यस्तै लेखेर आएर छ, के गर्छौ त अब? उफ ल बा बा भने हुने गर्छ। छोरी हामी औषधि लिएर आउँछौँ, तिमी ज्ञानी भएर बस, तलतिर यताउता नजाऊ है, यताउता नसर है, हुन्छ? मम्मी पनि जान्छ, म पनि जान्छु है। पानी खान सक्छौ पछि तानेर यहीँ राखिदिउँ, सक्दैनौ? ल पानी खान सक्दैन, अब चाँडै नि फर्किनुपर्छ।
कता सक्ने, कता सक्ने नि, खानालाई सक्दैन नि।
त्यही 2000को औषधि लिएर आउँ अब। ल खाने के खायो?
हेर्नु त ए कहाँ पाउँछ होला त्यो नगरपालिकातिर के के भन्नुभएको थियो नि, व्हिल चेयर पाउनु पाए कति सजिलो हुन्थ्यो है।
त्यो व्हिलचेयर के एउटा ल्याएर राख्नु भयो भने चाहिँ आनन्द हुन्थ्यो।
म एक्लै भए पनि ल्याउन सक्थेँ नि बाहिर, हो नि।
तिमीले सक्थ्यौ के? त्यही गुडाउने हो, गुडाउन मिल्छ, सकिन्छ। लौ लौ लौ
अब सधैँ कहिले कहाँ जानुपर्छ,
ल खाऊ खाऊ, यति खाइदेऊ ल, यति खाइदेऊ ल, यति सर्लक्क खाइदेऊ ल।
कहिले कहाँ जानुपर्छ तपाईँ, कहिले कहाँ जानुपर्छ, अब के गर्नु?
मैले पनि कति दिन सक्छु चल्न अब, हुत्ती हराइसक्यो मेरो, हुत्ती हराइसक्यो। उफ
पैसा भएको भए त किनेर नि ल्याउनु हुन्थ्यो नि त्यस्तो व्हिल चेयरहरू।
ल भयो भयो भयो, अब हामी औषधि लिएर आउँछौँ, आमा र म जान्छु, तिमी ज्ञानी भएर बस्ने है, हुँदैन? हुन्छ? बिहान के खायौ? माम खायो?
बा बा
भात? भात खाएको बिहान?
भात त खायो, यति यति खान्छ, खाना त खुवाइदिन त मैले त्यहीँ सक्छु नि, के गर्ने?
के गर्ने, खा नखाएको छैन, ज्यान यस्तो छ, त्यसो भाग्यले यस्तै लेखाएर चाहिँ के गर्ने त। ल अब यति खाइदेऊ, हामी औषधि लिएर आउँछौँ है, आमा र म जान्छु है। ल खाऊ।
एक्लासको घर छ बुढा, एक्लै छोडेर जानु नि साह्रै डर त लाग्छ नि, लाग्नु त अब नगई भएन।
के गर्ने त अब, म पनि कुन बेला कहाँ ढल्ने थाहा छैन, घामले त्यस्तै।
मलाई एक्लै पठाउन पनि डर लाग्छ तपाईँलाई पनि, बिहान गाउँतिर जाँदा पनि कतिखेर आउनुहुन्छ भनेर म त्यतै हेरेको हेरै
छोरी हामी जान्छु है, हुन्छ? आमा पनि जाने अरे,
जान्छु है। तिमी ज्ञानी भएर बस ल, औषधि ल्याउने, औषधि तिमीलाई ल्याइदिने, अनि औषधि खाएपछि निको हुन्छ मेरो छोरीलाई। ल ए
ज्ञानी भएर बस है।
बस्छिन् मेरो छोरी, एकदम ज्ञानी छिन् नि मेरो बाबा।
कता बामे सर्दा सर्दै कता लड्दैला भन्ने डर, यस्तो कान्लो छ, एक्लै छोड्न हुँदैन, अब के गर्ने?
कोही छैन घरमा, अनि के गर्ने त भने अब छिट्टो गरेर आउँला नि त।
जाउँ जाउँ बरु हिँड जाउँ, बिहालो नगरौँ, औषधि ल्याइहालौँ। ल यति खाइदेऊ ल, अनि जान्छौँ। ल
के गर्ने भगवान्, आफूले छैटौँ दिनमा लेखेर ल्याएको मेटिँदैन रहेछ, जे गरे पनि।
सधैँ अरू पनि हेर्नुपर्छ कि, तिमीले मात्र हाम्रो मात्र नहेर्नु न, अरू पनि यस्तो भए हुन्छ नि भने, हाम्रै मात्र हो, टेन्सन गरेर मात्र हुँदैन।
खै एउटै भएको सन्तान,
ल छोरी बस्दै गर हस्। ल जाउँ हिँड, ल ल झोला सोला बोक के के हो,
ए अर्को पनि भइदियो भने छ त भन्नुहुन्थ्यो। के गर्ने अब, यहाँ झोला सोला त अघिदेखि यहीँ ल्याएर राखेको थिएँ, त्यो ढोका सोका अलिअलि तानिदिनु।
ल बस्दै गर, यताउता नसर है। यत्रो कान्लो छ, कहीँ पल्टेलाई भन्ने डर लाग्छ मलाई।
अब त्यस्तो नहुने नहुने कुरा सोचेर पनि त भएन नि, सबै कुरो होला कि भन्ने हो र भनेको।
ल जाउँ जाउँ आऊ फटाफट जाउँ, कोही छैन हेर्ने, दैलो लगाइदेऊ
अलिअलि लगाइदिनु पर्यो ढ्याप्पो त, छन् त यही नानी छेनी भएर के गर्ने, कुकुर पस्छ के के पस्छ त्यस्तै त हो नि, के गर्नु भने अलिअलि ढ्याप्प लगाइदिन्छु।
अरे के गर्ने, छोड्दो छोड्दो आएन के भएर जाउँ हिँड,
ल बस ल मेरो छोरी बस।
छिटै फर्किनु पर्छ बुढी। घर छ फेरि यस्तो कान्ला छ, यस्तो छ, कहीँ खुर्लुक्क लडिदियो भने कहाँ।
अब 2000 पैसाले
बा बा आमा।
जाउँ, अलिक छिट्टै गएर फर्किनुपर्छ।
त नि भनेको यो छोरीको साह्रै पीर लाग्यो क्या बुढा, मलाई त साह्रै पीर लाग्यो,
तिमी पनि टेन्सनै बढी गर्छौ, अरू पनि हेर्न पऱ्यो नि, त्यसो नभन न। गरिरहेछौँ, उपचार गरिरहेछौँ, पैसा खोजिरहेछौँ, औषधि गरिरहेछौँ, योभन्दा के गर्ने?
दिक्क लागेर आउँछ कहिलेकाहीँ त। बरु जे भए पनि मैलाई भइदिए हुन्थ्यो, मै मर्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या कहिलेकाहीँ त।
तिमीले भने जस्तो हुन्छ भने मै मरेर पाए हुन्थ्यो, मलाई भइदियो हुन्थ्यो, सबको रोग मलाई सर्दी हुन्थ्यो, मलाई पनि लाग्छ नि त्यस्तो, तिमीलाई मात्र लाग्यो होला?
भगवान्ले नि किन हामीलाई यस्तो गरे होला नि के, एउटा भए छोरी त सर्दी दिनु न है, बरु नजन्मिदिए भए पनि हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ त।
अब हुन्छ के? तिमीले एउटा कुरो विश्वास गर्छौ, त्यो माथि ठुलो गरेको छोरो छ नि डिले, त्यो पनि पहिला त्यस्तै रोगी थियो, अहिले बोल्न चाहिँ सक्दैन। तिमीलाई म एकपल्ट भेटाइदिउँला पक्का देख्यो भने, कहिलेकाहीँ भेटिहाल्छ नि गाउँकै। त्यो अहिले मजाले बोल्न सक्दैन, हिन्दी मजाले भएको छ। हाम्रो छोरी नि हुन्छ क्या त्यस्तो? तिमी हुँदैन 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 भनेर बस्छौ।
भइदिएदेखि त हुन्थ्यो नि। उनीहरू पैसा भएकाहरू अब कति औषधि गरे, हामीले के गर्न सक्छौँ र त्यस्तो हुने।
ऊ नाम लियो, ठ्याक्कै आइपुग्यो। डिले कहाँ गएर आएको? तिमी त पहिला यस्तो यस्तो गर्थ्यौ, अहिले तगडा भएको छौ नि, खुट्टा सुट्टा सबै तगडा, हात तगडा भएको छ, के खाएर भयो? देख्यौ?
दबाई ए
ल हेर, देख्यौ? यसलाई पहिला त्यहाँ थियो नि तिमीले, पुरै लाराङ लुर हुने, हाम्रो छोरी जस्तै थियो यो।
सुनेको थिएँ मैले त, सुन्न त एउटै थलामा छ भन्थ्यो उसको आमाले।
कहाँ बिचरा अब त तगडा भएर नि, खुट्टा पनि चल्छ अहिले, पुरै चल्छ। यो खुट्टा यस्तो चल्छ यो। ल हेर, देख्यौ?
के गर्ने है, हाम्रो छोरीलाई नि यस्तै भइदिएदेखि है।
विश्वास गर न, विश्वास गर। माथिकोले हेर्छन् के, भगवान् छैनन् भन्छन्, किन छैन? छ भगवान् नभए ठाउँ कहाँ छ?
र यो त
ल बिस्तारो जाऊ, हामी नि दबाई लिन जानला, दबाई छोरीलाई, छोरीलाई दबाई लिन जानला। ल बिस्तारो जाऊ है त।
हाम्रो छोरी पनि यत्तिकै हो,
मेरो छोरी थाहा छ, मेरो छोरी त्यस्तै छ, सुत्या सुतै गर्ने, नबोल्ने, हिँड्न सक्दैन, सुत्या सुतै हो। ल जाऊ ल।
यस्तो दबाई खाएपछि निको हुन्छ। ए
देख्यौ, मैले त्यही भएर विश्वास गर, अघि भर्खर कुरा गरेको थिएँ नि मैले, हुन्छ बुढी नातिया भनेको थिएँ नि। ल जाऊ, बिस्तारो जाऊ है। ल हेर है, हेर त, ल हेर, ल हेर दौडिया ऊ, देख्यौ?
ल जाऊ। त नि त्यस्तै भइदिएदेखि त कस्तो हुन्थ्यो भगवान्।
हुन्छ, हाम्रो छोरी नि हुन्छ, टेन्सन नगर।
मेरो छोरी त त्यस्तो दौडिन भन्दा नि काम गर्न भन्दा पनि भित्र बाहिर गर्न सक्दै, टोइलेट जान सक्दै है।
हेर त, अहिले त
मलाई त त्यस्तै लाग्छ क्या बुढा।
त्यति मात्र बा आमा मलाई भोक लाग्यो, म टोइलेट मात्र जान सकेँ नि, तिमीलाई मलाई कति खुसी हुन्थ्यो।
भयो हामीलाई त कता कता नि
म दुःख गरेर पनि सकुन्जेल केही कमाएर ल्याइहाल्थेँ, तिमीले पनि यसो सागपात बेचेर पनि खानलाई खाँचो हुन्थेन।
हो नि हुन्थेन।
अब अहिले त दिनभरि पैसा खोज्न जाने कि काम गर्ने कि,
औषधि किन्न जाने कि अब भित्र बाहिर गराउनलाई अब छोरीलाई साथी नै चाहियो। न तपाईँले एक्लो खुरु खुरु काम गर्न पाउनुहुन्छ, न मैले कतै गएर ढुक्कले काम गर्न पाउँछु।
तिमी एक्लै मात्र छोरीलाई सार्न सके पनि जान्थेँ के म, न तिमीले एक्लै सक्छौ। अब म बसेर तिमीलाई कहाँ पठाउने, तिमी पनि रोगी छौ, ज्यान फुलेर यस्तो भएको छ।
त्यही त नि भनेको दिक्क लाग्छ। आउनु आमा आउनु, कता पुगेर आउनुभयो?
ल लड लौ, तिमी पनि लड लौ, ल जानु आमा जानु, कता पुगेर आउनुभयो?
जानु, हामी त बजारतिर जान आएको, ढिलो भइसक्यो।
ल हिँड हिँड, अलिक छिट्टै फर्किनु।
मलाई त त्यो डिलेलाई देख्दा त कस्तो है, हाम्रो नि त्यस्तै दिन आउँछ कि जस्तो लाग्छ कता कता त।
हेर कस्तो तगडा भएको छ अहिले, कति खुसी लाग्यो मलाई। आउँछ आउँछ, टेन्सन नगर, ल आऊ बिस्तारै आऊ, लड लौ आऊ। अब त्यति
अब त्यो 2000ले पुग्ला त पैसा।
2000 नपुगे त्यहाँ एकजना चिनिएको छु, उसलाई अलिकति औषधि बाँकी राख्थेँ, भन्न पर्ला नि, कमाएर तिर्नु नि भोलि।
त्यहाँ गएको बेला त्यो नगरपालिकातिर त्यो व्हिलचेयर के के भन्नुभएको छ नि, त्यो पनि कुरा गर्नुपर्छ है।
अँ व्हिलचेयर हो, त्यो पनि कुरा गर्नु पर्यो।
त्यो भयो भने नि एकजना त आनन्दले काम गर्न जाने, मैले एक्लै।
त्यो के सस्ताले पनि दिन्छ अरे भन्छ क्या, त्यो तिमीलाई आनन्द हुन्छ। व्हिलचेयरमा राख्ने, गुडाएर लाने, गुडाएर भित्र राख्ने, सबै मिल्छ।
त्यो हस्पिटलमा जाँदा मैले देखेको छु क्या अरूलाई गुडाको।
बस ल हो, त्यही हो।
ल्याउनु पाएँ।
के गर्ने, मलाई त कहिले घर पुगौँ जस्तो लाग्छ, अन्त नि हुन्छ भनेको छ।
डक्टरले हुन्छ नै भनेको छ, ठिक हुन्छ। ल ल ल, नियमित खुवाउनु औषधि, ठिक हुन्छ भनेकै छ।
हिँड्दा हिँड्दा थाकियो।
ल ल बिस्तारै ल।
अब त्यो कुरा पनि गर्नुभयो नि है तपाईँले, त्यो संस्थामा पनि व्हिलचेयर दिने।
मैले त्यहाँ कुरा गरेँ, कुरा गरेपछि लगभग 10 दिन 15 दिन कुर्नु, तपाईँलाई म एउटा सकभर फ्रीमै मिलाइदिन्छु भनेको छ।
अँ अँ ए
मैले यस्तो छ हालत, मेरो छोरीको यस्तो छ, अब बुढी पनि कमजोरी छ, म पनि यसरी दमको रोगी, सास अलिक बढ्छ, हाम्रो सबै रोगी छौँ, एउटा व्हिलचेयर चाहिँ सर जसरी गरिदिनु पऱ्यो भने हात जोडेको। नेताहरूले त गर्दैन, यस्तै साहुहरूले गर्दैन के।
अँ त त्यही हो, त्यही हो, अरूले त के गर्ने, त्यही मात्रै हो।
नेताहरू त उयो भोट दिने बेला चिन्ने हो,
अहिले कोही फर्केर आउँदैनन् आफ्नो छोरीलाई यस्तो भए बेला
यो भोट दिने बेला मात्र चिन्छ नेताहरूले। त्यही भएर नेताहरू नमस्कार म गर्दै गर्दिनँ। बरु साहुहरू कहाँ तपाईँ कहाँ 2 दिन काम गरिदिनु, ल आऊ आऊ बिस्तारै 2 दिन काम गरिदिन्छु भने बरु
लाग्छ। आफ्नो पनि जिउ मात्रै हो क्या बुढा, यो घोडा देखेर दुखेर हिँड्नै सक्दिनँ नि फिटिक्कै।
तिम्रो नि यो फोक्से मासु त हो तिम्रो नि, बरु जस्तो नसै भए पनि बरु मैले अलिअलि गरिरहेको छु, अलिअलि कमाइरहेको छु,
तपाईँ नभएदेखि त के को मेरो त के हाल होला।
ढुङ्गा बालुवा भनेर गरिरहेको छु, टेन्सन नगर, म सकुन्जेल गरिहाल्छु नि म। यहाँतिर नै बोलाएको थिएँ काम गर्न, यहाँ टिटी बालुवा गर्ने आइज भने त्यो यता प्लोटिङ गरेर चाहिँ त्यहाँ पनि आइदिनु, 1000 रुपियाँ दिन्छु, तपाईँ दुःख परेर छ खाजा खान दिन्छु भनेको थियो।
मलाई पनि त यो टोडेलातिर गोलभेडा टिप्न ओर्न पनि आइज भनेको थिएँ नि भन्न त, आफू त घर छोडेर हिँड्नै हुँदैन धेरै बेर,
तिमीलाई मैले कुरा नि गरिदिएको थियो, यहाँ नजिकै टनेला नि थियो काम त,
अरूको काम गर्न गएपछि घरिघरि घर आउन मिलेन, त्यो छोरीको पीर लाग्छ।
हुँदै भयो नि त्यो अर्का पैसा खाएपछि त्यो के गर्दै होली कता कता।
के गर्दै होली आज झन् दुईजनाले छोडेर आइयो।
मलाई डर छ अरू भन्दा नि बुढी, त्यो कान्लो ठुलो छ, कहीँबाट पल्टिहाल्ने हो कि भन्ने डर मात्रै छ, अरू केही डर छैन।
त्यस्तो विधि त सर्नै सक्दिनँ, के को त्यो चल्न सक्छ र
त्यसको मनमा नि मैले गर्दाखेरि बाबुआमालाई यस्तो पीडा भएको छ भन्ने सोचिरह होला बिचरा, बोल्न पो सकेन, भन्न पो सक्दैन।
के को किन नसक्नु। तपाईँ त्यो गाउँमा पैसा खोज्न जाउन्जेल हेर्नु मसित यति रुवा कि होइन, बल बल आँसु झार्छ भित्र त उसलाई कस्तो भयो होला नि, के गर्ने, बोल्न सक्दिनँ, मनको कुरा भन्न सक्दिनँ।
यसको मनमा केही नभन, गाली साली केही नगर, छोरी छोरी भनिराख्ने, उसको मनमा नि धेरै पीर त पऱ्यो होला नि।
के को गाली गर्नु नि, मेरो को छ र ऊ भन्दा भन्नु त हाम्रो को छ अरू र, यही पनि त्यत्तिको भए पनि सधैँ देखिरहनु पाए हुन्थ्यो जस्तो लाग्छ।
बरु अब बरु अब उसको मनमा त बरु म बाँच्नुभन्दा मरिदिएको राम्रो, आमा बाउले कमसेकम सुख त पाउलान् भने जस्तो नि होला उसको मनमा, भन्न पो सक्दैन, भन्न पो सक्दैन त्यो बिचरा।
त्यो त खै छ कि छैन नभन्नु क्या, त्यस्तो कुरा त नगर्नु।
उफ जाउँ, ए यस्तो सँस बढ्छ, हिँड्न हुँदैन।
बिस्तार बिस्तार हिँड्नु, बिस्तार बिस्तार। मलाई पनि के गर्ने भनेको एक्लै जान पनि सक्दिनँ काहीँ, केही गर्न जानलाई।
तिमी पनि त्यो भनेको थियो, त्यो फोक्से मासु पनि थेरापी कि सेरापी के भन्छ त्यो गऱ्यो भने हुन्छ भन्थ्यो, बिहान बिहान दौडिन पर्छ अरे, अलि फुल्या पनि घट्छ अरे भन्ने कुरा गर्थ्यो, भ्याउने होइन।
एकछिन अब कतै यसो बाहिरतिर गयो अनि आ आ गरेर चिल्लिन्छे, के के नभएको जस्तो म त।
एकछिन छोड्नु नि आमा बा भने बुझे पो छैनौँ त हामीले, पशुले पो धेरै बेर भयो बुढी, जाउँ फटाफट जाउँ, पानी खान पाउँदैन, पानी खान सक्दैन, के गर्ने?
आज कति आत्तियो होली है, सक्दैन, खुवाइदिन पर्छ जे कुरा पनि।
त्यो बिहान खुवाइदिया पानी हो, त्यसको भर के हुने विचार त्यति पानीले।
ए यही भए सरसरी पनि सधैँ भइदिए भए हुन्थ्यो कि भनेदेखि अर्को अलि सधैँ भइदिए भए नि हेर है भन्न हुन्थ्यो, दिदी बहिनी यस्तो जन्मिदिए भए अर्को छरछरी भइदिए भए है।
अब
के गर्ने, आफूले भनेर नहुने रहेछ,
लेखेकै त्यही होला, देखेर हुँदैन, लेख्न पर्यो, लेखे आउनु पर्यो।
त्यही त नि भने।
त्यति हुने भए त मान्छेहरूलाई दुइटै मन पर्थ्यो होला।
जाम जाम
बुढी छोरी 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 छिटो छिटो छिटो।
छोरी है, छोरी खै
छोरी छैन, छोरी छैन, छोरी छोरी ए छोरी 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 मेरो छोरी के भयो तिम्रो बाबा, के भयो मेरो छोरी? ए बुढी यहाँ हेर त, यहाँ हेर त, आमै बाटो बाटो
मेरो बाबा तिमी कसरी यहाँ आइपुग्यौ त? कसैले केही गरेर धकाल्थ्यो होला, के गर्यो?
कोही दुश्मन लागेको बुढी, यस्तो त हुन पर्ने हो।
माथि लैजाउँ न अब, कसरी लाने?
कसरी आयो छोरी तिमी? को आएको थियो? कोही आएको थिएन? तिमी किन यसरी आएको? बुढी लैजाऊ न, माथि लैजाऊ।
लैजाउँ न, म उठाइदिन्छु, बोक्नु।
मेरो खुट्टाले कामै नगरी भयो, जान कामै बुढी।
मेरो बाबा
छोरी अब उठा बुढी, उठाउ, म बोक्छु, उठाउ उठाउ बुढी।
कोहीमा बोक्नु,
आया तिमीलाई कसले बाबा यस्तो कसले गर्यो?
कसरी हेर यत्रो कान्लाबाट कसले आयो नि।
ल ल्याउन बुढी, उचाला बुढी समाइदेऊ। आइया
मेरो बाबा बिस्तारै है बुढा, बिस्तारै।
कसले छोरी तिमीलाई?
छोरी यस्तै हुन्छ,
मलाई शङ्का लाग्यो अरे बुढी, त्यही भएर
कसले यस्तो गर्यो होला मेरो बाबालाई? कसरी त्यहाँ पुग्यो त?
मैले भनेको थिएँ नि बुढी तिमीलाई।
मेरो त्यत्रो ठुलो कान्लाबाट
छोरी कसले कसले किन मर्ने छोरी? किन मर्छु भन्छ, किन मर्ने, किन मर्ने?
हुँदैन बाबा,
हुँदैन।
तिमी मऱ्यो भने हामी के गर्ने हो र? त्यसो नभन न मेरो छोरी। झन् हामी तिमीलाई राम्रो बनाउला भनेर औषधि किन्न भनेर गएको।
तिमीलाई औषधि लिएर आएको हेर, मम्मीले के हेरेर बस्छ फेरि, आमाले के हेर्छ तिम्रो आमाले? हुँदैन छोरी, त्यस्तो नभन।
माथिको त्यो डिलेको डिले भन्ने पनि है कस्तो हिँड्न सक्ने भएछ, तिमीलाई पनि निको हुन्छ।
माथि त्यो दाइ कस्तो हिँड्ने भएको छ, तिमी पनि ठिक हुन्छ।
त्यसो नभन, औषधि खाएपछि ठिक हुन्छ मेरो बाबा। कसरी त्यहाँ पुग्यौ त हेर यत्रो कान्लाबाट।
हेर त छोरी, त्यसो नभन बाबा, त्यसो नभन।
के गर्ने लोग्नु बुढा, के खुवाउने अब? म अलिकति पानी के लिएर आउँछु, औषधि हालेर लिएर आउँछु।
याद पानी ल्याऊ, औषधि ल्याऊ। मर्न हुँदैन छोरी, किन मर्ने? मर्न हुँदैन, यस्तो हरेस नखाऊ। आऊ छोरी, आऊ, औषधि खाने अब।
केही भेट्दिनँ, एउटा चम्चा पनि भेट्दिनँ, यति पानी भने पनि खुवाइदिन्छु मेरो बाबालाई। त्यत्रो कान्लाबाट धन्न अब झन्
हात खुट्टा त केही भएको छैन बुढी, हेर त। ल्याउ ल्याउ पानी ल्याउ, पानी ल्याउ, पानी खाइदेऊ।
हेर यस्तो हेर्नु यहाँ यस्तो भयो
सुनिरहेको छ, पुरै सुनिरहेको छ। ल्याउ ल्याउ पानी ल्याउ, पानी ल्याउ।
बाबा, त्यसो गर्ने हो त?
अब के गरी 2000 दियो, त्यो पनि औषधि लिएर आइहाल्यो। अब के गरी बुढी?
त्यही भएर दुईजना नै छोडेर जानु हुँदैन थियो। हामी पनि उस्तै क्या, यस्तोलाई छोडेर जाने घरमा एक्लै।
अब बुढी कसैले पनि यस्तो अपाङ्ग छोरा छोरी, यस्तो अपाङ्गलाई कहिले एकजनाले छोड्नु हुँदैन बुढी। अब हामीले छोड्न हेर त,
यस्तो अशक्त मान्छेलाई त एकजनाले त सुरक्षा दिइरहनु पर्थ्यो त नि। त्यति थाहा हुँदा हुँदै पनि हामी दुईजना नै जानु पर्ने।
हामीले गल्ती गऱ्यौँ बुढी, गल्ती गऱ्यौँ। हेर न,
ओ छोरी, ओ तिमीलाई हामी कहिल्यै एक्लै छोड्दैनौँ है अब।
हामीले मात्र होइन बुढी, अब कसैले पनि हाम्रो यो दुनियाँमा नि कसैले पनि यस्तो एक्लै नछोडोस् नछोडोस् भन्छौँ हामी चाहिँ। यस्तो अपाङ्गलाई छोरी नरौ नरौ छोरी, नरौ नरौ।
तिमीलाई छोडेर हामी कहिल्यै म कहीँ जान्न, अब कहीँ जान्न मेरो छोरी। आज मैले ठुलो गल्ती गरेछु।
तिमीले मात्र होइन, मैले मात्र होइन, कसैले पनि यस्तो गर्न नहुने रहेछ भन्ने कुरो अब थाहा भयो। भयो, नरौ नरौ, तिमी पनि नरौ, भयो, ज्यान कमजोर हुन्छ झन्। नरौ छोरी, यता सुत्नु आऊ।